आज हामीले रासनल थेरमको बारेमा छलफल गर्नेछौँ। यो रासनल थेरम भनेको चाहिँ हामीले possible roots of any polynomial find out गर्नलाई हामी यसलाई युज गर्नेछौँ। यो रासनल थेरम है। अब यसलाई चाहिँ हामी वास्तवमा कस्तो हुन्छ भने जस्तै हामीलाई possible roots or values of polynomial equal to plus minus, यसलाई हामीले लेख्छौँ a0 by an। हामी यसो लेख्छौँ। समटाइम्स यसलाई हामीले कसरी लेखेको हुन्छ भने यसलाई p by यसलाई q पनि लेखेको हुन्छ। अब यो भनेको चाहिँ के भनेको भन्दाखेरि यो हामीलाई सर्ट क्वेसनमा अथवा अब्जेक्ट क्वेसनमा पनि काम लाग्छ। प्लस माइनस यो भनेको चाहिँ factors of constant term भनौँ न होइन, फ्याक्टर्स अफ कन्स्ट्यान्ट टर्म्स। अनि यो चाहिँ के भनेको factors of the coefficient of leading term हैन। यो यहाँनिर a0 भनेको चाहिँ फ्याक्टर्स अफ कन्स्ट्यान्ट टर्म र an भनेको चाहिँ factors of the coefficient of leading। यसलाई हामीले यति मात्रै कुरा बुझ्न आवश्यक छ। यो मैले किन लेख्यो भन्दाखेरि पछि त अब्जेक्टिभ टाइप क्वेसनमा आउने हो कि भनेर नि, plus minus a0 by an or यसलाई यो equivalent plus minus p by q पनि लेखिन्छ। यो मिनिङ के हो? Factors of constant term by factors of the coefficient of the leading term हैन। लिडिङ टर्म भनेको पावर 3 को कोएफिसिएन्टले भनिन्छ। यो चाहिँ हाम्रो पोसिबल भ्यालुस हो। पोलिनोमियलको भ्यालु फाइन्ड आउट गर्ने एउटा जुन आइडिया हुन्छ त्यो चाहिँ के हो त रासनल थेरम। रासनल थेरम भनेको चाहिँ यही नै हुन्छ। तर यो चाहिँ के हुनु पर्यो, हाम्रो लोवेस्ट टर्ममा हुनु पर्यो। लोवेस्ट टर्म भनेको त्यसलाई डिभाइडेड गर्नेहरू फ्याक्टर्सहरूलाई हेर्नुपर्ने हुन्छ। अब एउटा हामी एक्जाम्पल गरेर हेरौँ। अलि यो मैले नेपाली टेक्स्ट बुक हो, यो इङ्ग्लिस ट्रान्सलेट गरेको नम्बर 3 बाट गर्दैछु। जस्तै यहाँनिर factorize x cube plus 2 6 x square plus 11 x plus 6 equal to 0 छ भने चाहिँ यसलाई सल्भ भन्छ, इक्वल टु 0 छैन भने चाहिँ फ्याक्टराइज भन्छ। अब हाम्रो यो चाहिँ लिडिङ टर्म हो, यसमा पावर 3 छ, पावर 2, पावर 1 र यो चाहिँ के छ हाम्रो कन्स्ट्यान्ट भयो। अब यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो यहाँ x power 3 को अगाडिको नम्बर यहाँ 1 छ, त्यसलाई कोएफिसिएन्ट अफ लिडिङ टर्म भनिन्छ, जसलाई हामीले an लेख्छौँ र यसमा x छैन, यो a0 भयो है। अब यसलाई हामीले के गरौँ भन्दाखेरि पोसिबल रुट्स, अब यहाँ लेखौँ possible rational roots equal to plus minus यसलाई हामीले an by यसरी a0 by an यसरी लेख्दा पनि हामीलाई भयो है। अब यसलाई हामीले यस्तो नलेखेर डाइरेक्ट यसरी पनि हुन्छ, प्लस माइनस होइन, जस्तो यहाँनिर फ्याक्टर्स अफ अब a0 भनेको constant 6, factors of 6 by अनि यो फ्याक्टर्स अफ an भनेको x power 3 को नम्बर त 1 छ, 1। यो चाहिँ फ्याक्टर्स अफ 6, यो भनेको a0 भयो, यो कन्स्ट्यान्ट भयो, फ्याक्टर्स अफ 6 अनि फ्याक्टर्स अफ an भनेको चाहिँ x power 3 को कोएफिसिएन्ट। अब यो चाहिँ लोवेस्टमा हुनु पर्यो। जस्तै फ्याक्टर अफ 6 भनेको 6 लाई केले डिभाइड हुन्छ? 6 लाई 1 ले डिभाइड हुन्छ, 6 लाई 2 ले डिभाइड हुन्छ, 6 लाई 3 ले डिभाइड हुन्छ, 6 लाई 6 ले पनि डिभाइड हुन्छ। यो चाहिँ यसको फ्याक्टर भयो क्या, बाई 1 भयो।
1 को फ्याक्टर त 1 हुन्छ। अब यो 1 2 3 6 चाहिँ कसरी आयो भन्दाखेरि this all are factors of 6, यसले सबैले फ्याक्टर 6 लाई डिभाइड हुन्छ। अब यसलाई हामीले सेपरेसन गर्छौँ। जस्तो 1 बाई 1 1 नै हुन्छ, 2 बाई 2 2 नै हुन्छ। त्यस हुनाले यसलाई हामीले plus minus 1 plus minus 2 plus minus 3 plus minus 6 राख्नुपर्छ। यो 1 कहाँ डिसेपियर कहाँ हरायो भन्दाखेरि जसलाई डिभाइड गरे पनि यो के हुन्छ, 1 भएर आउँछ। अब यहाँनिर 2 थियो भने चाहिँ हामीले के गर्नुपर्छ र फेरि यसको फ्याक्टर 1 एन्ड 2 हुन्छ, अनि 1 अनि 2 दुईटै राखेर जानुपर्ने हुन्छ। अब हाम्रो पोसिबल भेल्यु चाहिँ यतिबाट चाहिँ आउँछ है। अब यसमा पहिला सुरुमा हामीले चेक गर्नु पर्यो, यसलाई चाहिँ जिरो रुट्स भन्छ। यसलाई पहिला हामीले चेक गरेर यसलाई हामी हेर्छौँ, अनि आइसकेपछि चाहिँ यसलाई हामीले सिन्थेटिक मेथडलाई प्रयोग गर्छौँ है। सुरुमा जस्तै हामीले के गर्छौँ भने now taking हैन, if x equal to, यहाँ त प्लस माइनस 1 छ नि, 1, x equal to 1 मात्रै लिएर हामी चेक गरौँ। अब यो x को भेल्यु चाहिँ यहाँ माथि राख्नुपर्छ। अब यसलाई हामीले पोलिनोमियल बनाऊँ है। यसलाई जस्तै यसलाई यस्तो गरौँ न, fx equal to कति राखौँ, x cube plus 6x square plus 11x plus 6 राखौँ है। अब यहाँनिर हामीले x को भेल्यु चाहिँ 1 राखौँ क्या। अब यो 1 राख्नुको मिनिङ यदि यो पोलिनोमियलको भेल्यु प्लस 1 भयो भने यसको रिमाइन्डर 0 हुन्छ। अब हामी रिमाइन्डर निकाल्नुतिर त लाग्दैछौँ है। अब यसको रिमाइन्डर निकाल्नुतिर हामी लाग्दैछौँ। अनि यो 1 को पावर 3 6, 1 को पावर 2 11 1 प्लस 6 भयो है। 1 को पावर 3 यसलाई 1 नै हुन्छ, 1 1 छ 1, यो 6 नै हुन्छ, यो 11 प्लस 6। अब यसलाई सबैलाई हामीले प्लस गर्नु भन्दा यो कति हुन्छ, 24 भयो है। अब हामीले के गर्नु भने नि, यो चाहिँ हाम्रो 0 भएन, यसलाई अब हामीले यसो गरेर not equal to 0। अब यो चाहिँ हाम्रो 0 भएन भने चाहिँ यो रुट्स चाहिँ हुँदैन। त्यस कारणले फेरि अब के गरौँ, x को भेल्यु चेन्ज गरौँ, प्लस 1 ले भएन, अब x equal to minus 1 राखौँ है त। फेरि हाम्रो पोलिनोमियल चाहिँ यही हो, x minus 1 equal to minus 1 को पावर 3 प्लस 6 माइनस 1 को पावर 2 प्लस 11 माइनस 1 प्लस 6 भयो। अहिले हामीले सबैको रिमाइन्डर चेक गर्दैछौँ। अब यो माइनस पावर माइनसको होल पावर 3 भनेको त माइनस 1 को पावर 3 भनेको त minus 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 1 minus minus plus plus minus minus हुन्छ, माइनस 1 भयो है। अब यो चाहिँ यस्तो हुन्छ, फेरि माइनस माइनस प्लस हुन्छ हैन, माइनस माइनस प्लस 1 अनि 6 भनेपछि यो प्लस 6 भयो, अनि माइनस प्लस माइनस 11 अनि यो प्लस 6 भयो। अब हामीले क्यालकुलेटर युज गर्यौँ भने यो र यो माइनस 12 यो र यो प्लस 12, यसको भ्यालु चाहिँ 0 भयो, 0 भयो नि त। 0 भनेको यो रिमाइन्डर 0 भयो। यो चाहिँ के भयो, x को भ्यालु माइनस 1 इक्वल टु 0। अब त्यसो हो भने अब यहाँ के छ, x equal to minus 1 थियो नि त। अब यसलाई हामी यतातिर x equal to minus 1 छ, यसलाई यता ल्यायो भने x plus 1 is a factor of the polynomial. Polynomial कुन छ, x cube plus 6x square plus 11x plus 6, अथवा डाइरेक्ट फ्याक्टर लेख्दा पनि हुन्छ है। अब रिमाइनिङ फ्याक्टर चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब चाहिँ युजिङ सिन्थेटिक्स मेथड। अब हामीले सिन्थेटिक्स मेथडलाई युज गर्छौँ। अब सिन्थेटिक मेथड युज गर्दाखेरि चाहिँ हाम्रो कस्तो भने यसलाई नै लेख्नुपर्छ, यो माथि दिएको जुन छ नि यसलाई नै हामीले लेख्नुपर्छ एक्सयु यसलाई। अब यसलाई डाइरेक्ट लेख्ने चलन पनि छ, यो अब सर अनुसार फरक फरक हो पनि हो। अब म चाहिँ यसलाई यस्तो लेखेँ, x cube x square x अनि कन्स्ट्यान्ट भनेर लेखेँ क्या। अब यसलाई मैले यसको अर्थ के भने कन्स्ट्यान्टमा 6 लेख्ने, x को कोइफिसिएन्ट 11 भयो, x स्क्वायरको कोइफिसिएन्ट 6 भयो, x क्युबको कोइफिसिएन्ट 1 भयो क्या। यति मात्रै लेख्दा पनि पाइन्छ, 1 6 11 6। अब यहाँ कति राख्नुपर्छ भने यसलाई राख्नुपर्छ। यो x equal to -1 राख्दाखेरि x को भेल्यु चाहिँ 0 भएको हो नि त, हैन? x को x equal to -1 राख्दा x को भेल्यु 0 भएको, सो -1 चाहिँ यसलाई राख्नु पर्यो। अब फर्स्ट यो 1 लाई कपी डाउन, केही नगरिकन यो 1 लाई कपी डाउन गर्नु पर्यो। अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो है, माइनस प्लस -1। अब यसलाई यो प्लस 6 माइनस भनेपछि अब यसलाई माइनस गर्दाखेरि त 5 आयो, प्लस 5 आयो। फेरि यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस प्लस -5, अनि 11बाट -5 गर्दाखेरि त 6 आयो। अनि फेरि यो -1ले 6लाई मल्टिप्लाई गर्दाखेरि माइनस प्लस -6, अनि त्यसो गर्दाखेरि यो त 0 भयो। यो चाहिँ हाम्रो रिमाइन्डर हो। अब हाम्रो यो चाहिँ के हो त dx होइन, यसलाई हामीले डाइरेक्ट के त qx लेखौँ न, क्वोसेन्ट dx त माथि आइहाल्यो होइन, क्वोसेन्ट। अब हाम्रो यो x को फर्ममा छ, त्यहाँले यो x कै फर्ममा लेख्नु पर्यो, यो y को फर्ममा छ, यो y नै लेख्नु पर्यो। पावर चाहिँ 1 डिक्रिज हुन्छ। जस्तै यहाँ x cube छ नि, अब यहाँ 1 x square हुन्छ, तर हामी 1 लेख्दैनौँ, x square अनि प्लस यो 5x अनि यो प्लस 6 हुन्छ, यसरी हुन्छ। यो पावर 3 छ, यसको क्वोसेन्ट चाहिँ पावर 1 मा डिक्रिज भएर आउँछ। जस्तो मैले यहाँ क्वोसेन्ट लेखेँ ए नेपालीमा भागफल हैन। त्यस कारणले हाम्रो यो x को फर्ममा छ। अब यसलाई हामी के गर्छौँ त, x power 3 थियो, यहाँ पावर 2 बाट स्टार्ट गर्छौँ हामी, यो 1 लेखिरहनु पर्दैन। जस्तै यहाँ 2 थियो भने चाहिँ 2x square लेख्नु पर्थ्यो, 1 लेख्नु पर्दैन। अनि हैन यो अब यस्तो लेखिरहनु पर्दैन, 1x square plus 5x plus 6 भयो। अब यसलाई फाइन्ड the factors भनेको छ, यसको मात्रै फ्याक्टर्स निकाल्नु पाइन्छ है। अनि भरे चाहिँ अनि सबै राखौँला नि एकैचोटि हैन। अब लास्टको साइन प्लस हुनाले मिडल टर्म चाहिँ हामीले के गर्छौँ, जोडेर निकाल्नुपर्छ, एडिङ गर्नुपर्छ। अब कुन कुन नम्बरलाई एडिङ गर्दा भन्दाखेरि 6 1 चाहिँ 6, अब 6 मा 1 जोड्दा त 7 हुन्छ, अनि 3 2 चाहिँ 6, 3 प्लस 2 चाहिँ 5 हुन्छ। So x square 3 plus 2 and x and plus 6, x square plus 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 3x plus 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 2x plus 6। Now take common x, x plus अनि यहाँ 3 अनि यहाँ प्लस कमन 2 आयो, x plus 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 2 ले 6 लाई 3 भयो। अब x plus 3 remaining x plus 2। अब यसले त हामीलाई फाइन्ड the factors भनेको छ है, फ्याक्टर्स भनेको छ हामीलाई। अब फाइनली के लेख्नुपर्छ भने देयरफोर हाम्रो ओरिजिनल पोलिनोमियल चाहिँ कति हो त, x cube plus 6x square plus 11x plus 6। अब यहाँ इक्वल टु 0 छैन है, इक्वल टु 0 छैन, इक्वल टु हाम्रो डिभाइडर हैन, हाम्रो डिभाइडर चाहिँ कति थियो भन्दाखेरि हाम्रो डिभाइडर चाहिँ x plus 1 हुन्छ हैन, x plus 1, किनभने यसलाई हामीले उन सारेको यो x plus 1 छ है। अनि अर्को बाँकी दुईटा चाहिँ कति आयो त, x plus 3 अनि x plus 2, यो यसरी गरियो है। अब यसको अल्टरनेट हेरौँ है त। कतिपय सरहरूले यसरी पनि गर्नु चाहिँ सक्नुहुन्छ, सकिन्छ पनि। जस्तै विद्यार्थीहरू नअल्मलियोस् भनेर पहिला यसलाई निकालिने चलन छ है। यहाँ हेरौँ है, पहिला चाहिँ यसलाई यसो गरिन्छ, x cube plus 6x square plus 11x plus 6।
अब यसको फ्याक्टर्सहरू चाहिँ कुन कुन भयो त? एउटा x plus 1 है, एउटा x plus 1, अनि अर्को फ्याक्टर चाहिँ यहाँबाट आउँछ क्या, x square plus 5x plus 6 भनेर यसरी राख्ने चलन पनि छ है। कतिपय सरहरूले यसरी पनि गर्नु सक्नुहुन्छ हैन। यसको दुईटा फ्याक्टर्स आयो, अनि त्यसपछि यो फ्याक्टर हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर अहिले चाहिँ यो फ्याक्टर चाहिँ हुन्छ। अब यसरी यसलाई चाहिँ सार्नु पर्यो, अनि यसको फ्याक्टरेसन गर्दाखेरि x square 3 2 the 6 भनेपछि 3 प्लस 2 x अनि प्लस 6, यसरी गर्ने पनि चलन चाहिँ छ भनेको के मैले हैन। अनि यो एक्स स्क्वायर कोस अनि यो 3x plus 2x plus 6 भयो हैन। अनि पछि इक्वल टु x plus 1, अनि यसमा कमन x बाँकी रह्यो x plus 3, यहाँ प्लस 2 बाँकी रह्यो x, यसलाई भाग्दा 3 भइहाल्यो, अनि इक्वल टु x plus 1, अनि x plus 3 यसलाई कमन निकालेपछि बाँकी रह्यो x plus 2। अब यसलाई बढ्दो क्रममा राख्नु चाहिँ राम्रो होला हैन। X plus 1, x plus 2 र x plus 3। Answer त सेम आउँछ, एन्सर चाहिँ सेम आउँछ। फेरि अर्को एउटा म यहाँ गर्दैछु, फाइन्ड the factors भनेको छ है। अब यो फाइन्ड the factors यो सबै मिलेछ, पावर 3 पावर 3 x हुन्छ। अब यहाँ हाम्रो के लेख्नु पर्छ, अब अहिलेभन्दा अलिक फास्ट गर्छु। Possible rational roots equal to plus minus, यसलाई यसो गर्दा भयो हैन, जस्तो डाइरेक्ट यसो गर्दा भइहाल्यो। फ्याक्टर्स अफ 12 हैन बाई फ्याक्टर्स अफ 12 अथवा factor of A0 by factors of AN यसो लेखियो है। अब plus minus factors of A0 भनेको त कन्स्ट्यान्ट हो नि त। अब यो 12 लाई के केले भाग लाग्छ? 1 ले डिभाइड हुन्छ, 2 ले हुन्छ, 3 ले हुन्छ, 4 ले हुन्छ, 6 ले हुन्छ, अनि 12 लाई पनि हुन्छ क्या। यो 12 लाई चाहिँ के केले डिभाइड हुन्छ भन्दाखेरि 1 ले पनि डिभाइड हुन्छ, 2 ले पनि हुन्छ, 3 ले पनि हुन्छ, 4 ले पनि हुन्छ, 6 ले पनि हुन्छ, 12 ले पनि हुन्छ। अनि 1 को फ्याक्टर त 1 भइहाल्यो नि। अनि यसपछि यसलाई हामीले यो प्रत्येकलाई 1 ले डिभाइड गर्दा सेम हुन्छ है। Plus minus 1 comma plus minus 2 comma plus minus 3 अनि comma plus minus 4 plus minus 6 र प्लस माइनस 12। अब हाम्रो एन्सर यतिबाटै पर्छ क्या। यो 1 चाहिँ कहाँ डिसेपियर भयो भन्दाखेरि 1 बाई 1 त 1 हुन्छ, 2 बाई 1 पनि 2 हुन्छ, 3 बाई 1 पनि 3 हुन्छ, त्यस कारण छ। अब यसलाई हामीले के गर्नुपर्छ, यसलाई चाहिँ लेट मानौँ न होइन, लेट एफएक्स इक्वल टु अब x cube minus 3x square minus 4x plus 12 भयो है। अब यसमा हामीले भेल्यु पुट गरौँ हैन, जस्तो पुट x equal to 1, सुरुमा चाहिँ x equal to 1 राखौँ है त। अब यो एफएक्स छ नि, यहाँ एफ एक्स को भेल्यु 1, अब यहाँ पनि 1 को पावर 3 अनि 3 1 को पावर 2 4 1 प्लस 12 1 माइनस 3 4 प्लस 12। अब यसो गर्दाखेरि यो त हाम्रो त 0 त आउँदैन हैन, यो अब कति हुन्छ 6 आउने भयो है। अब यसलाई हामीले के गरौँ, not equal to 0 गरौँ। फेरि अब put x equal to minus 1 राखौँ न, फेरि यहीँ राख्नुपर्छ f minus 1 अनि फेरि यो माइनस 1 को क्युब 3 माइनस 1 को स्क्वायर 4 माइनस 1 अनि 12 गर्यो है। अब यस पछाडि यो भनेको माइनस 1, यो त माइनस माइनस प्लस हुन्छ, plus minus minus 3 minus minus plus 4 अनि प्लस 12 भयो है। भनेपछिलाई हाम्रो यो पनि 12 आयो, not equal to 0, यो चाहिँ 0 भएन क्या।
त्यसकारण यो फ्याक्टर हुनै सक्दैन। अब फेरि बढ्दै जानुपर्छ। अब फेरि put x equal to plus 2, अनि प्लस 2 ले भने माइनस 2 यसरी जानु पर्यो हैन। अब हाम्रो फेरि यही हुन्छ, डाइरेक्ट गरौँ न हैन, 2 अनि यहाँ 2 को पावर 3 माइनस 3, 2 को पावर स्क्वायर 4 x भनेको 2 प्लस 12। अब यो कति हुन्छ, यहाँ 2 टाइम्स 2 टाइम्स 2 भनेको यो 8 हुन्छ, अनि 2 4, यो कति हुन्छ 12, यो 8 हुन्छ प्लस यो कति हुन्छ 12 भयो। अब युज क्यालकुलेटर, हामीले क्यालकुलेटर युज गर्दाखेरि 8 माइनस 12 माइनस 8 प्लस 12, यो त ट्याक्कै 0 भयो, यो चाहिँ 0 भयो। 0 भएको हुनाले यसलाई हामीले यता ल्याउनु पर्यो, यो x equal to 2 भयो। So x minus 2 is a factor, यो चाहिँ एउटा फ्याक्टर हुन्छ क्या। अब त्यसपछि चाहिँ यसलाई हामीले कहाँ लानु पर्यो, सिन्थेटिक्स मेथडमा लानु पर्यो। अब यसलाई हामीले युजिङ सिन्थेटिक मेथड, अब अघि मैले लेखे जस्तो नगर्नु पनि पाइन्छ हैन। त्यहाँबाट हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि अब coefficient of x cube 1, coefficient of x square minus 3, coefficient of x 1 र यसलाई 12 यसरी डाइरेक्ट राखेर पनि लान चाहिँ पाइन्छ। अब यो केले 0 आएको, x equal to 2 ले, सो यहाँनिर 2 लेख्नु पर्यो। सुरुमा यो 1 लाई कपी डाउन सेम, यसलाई यस्तो मल्टिप्लाई गर्नु पर्यो, 2 1 जा 2, यो त सर्टकट प्रोसेस हो नि त। माइनस 3 बाट प्लस 2 लाई गर्दाखेरि माइनस 1, फेरि यसले यसरी मल्टिप्लाई गर्दाखेरि माइनस 2, अनि यो र यसलाई गर्दाखेरि माइनस कति हुन्छ त 6 भयो, अनि फेरि यसलाई यसो मल्टिप्लाई गर्दाखेरि माइनस 2 भयो, यो चाहिँ 0 भयो। अब यो हाम्रो डाइरेक्ट के भयो त हाम्रो यो चाहिँ अब क्वेसन भयो, क्युएक्स भनेको चाहिँ यहाँबाट आउँछ है। अब यो x को फर्ममा छ, so x square minus x minus 6 भयो। अब हामीले यसको मात्रै फ्याक्टर निकाल्न पनि पाइन्छ है, यसको मात्रै फ्याक्टर निकाल्न पाइन्छ। Last sign is minus, so middle term must be obtained by subtracting. अब कसलाई सब्ट्र्याक्ट गर्ने, यो 1 अनि यहाँ 6, 1 टाइम्स 6 1 जा 6, 3 2 जा 6, so 3 minus 2 equal to 1. Now x square minus 3 minus 2 x minus 6. Now x square minus 3x minus minus plus 2x minus 6. Now take common x. Now x minus 3 plus 2. Now plus minus minus 3. So x minus 3 is common. Now x plus 2. Now finally write, therefore factors of x cube minus 3x square minus 4x plus 12 are now already obtained x minus 2, अब त्यसपछि यो बाँकी x minus 3 and x plus 2. Now these are the answer. This.